नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। वर्तमान सरकार नेपाली कांग्रेसको आडमा टिकेको छ। जुन दिन कांग्रेसले सरकारको साथ छोड्छ त्यही दिन सरकार चैट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भए पनि वर्तमान सरकारको मूल शक्ति भनेको नेपाली कांग्रेस नै हो। यही सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्दा कांग्रेसका नेता बालकृष्ण खाँड नै पक्राउ परे। ललिता निवास प्रकरणमा कांग्रेसका नेता विजय कुमार गक्षेदार पहिलेदेखि नै डामिएका छन्। सीआईबीको पछिल्लो एक्सनमा टिप्पणी उठाउने कर्मचारीहरू फटाफट पक्राउ परेका छन्, तर कर्मचारीलाई अनैतिक कुकर्म गर्न निर्देशन दिने नेताहरू चाहिँ सबै पानीमाथिको ओभानो भएका छन्। भ्रष्टाचारका यी दुई प्रकरणले मुलुक नै तरङ्गित भयो। सत्तापक्ष प्रतिपक्ष सबैलाई झट्का लागेको छ। जनतामा समेत एक प्रकारको आश्चर्य भाव छ। तर यो सबै भइरहँदा देशकै ठूला दलका प्रथम व्यक्ति चुपचाप छन्। ती व्यक्ति हुन् नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा। 6 महिना अघिसम्म देउबा नै प्रधानमन्त्री थिए। 84 वर्षको उमेरमा पनि छैठौं पटक प्रधानमन्त्री हुने आशामा देउबा मुख मिठ्याएरै बसेका छन्। एउटै व्यक्ति 6-6 पटक देशको प्रधानमन्त्री बन्ने सम्भावनाको कुरा दुनियाँमा अन्यत्र कहाँ होला र? तर नेपालमा हुन्छ। गति छाडा राजनीति भएको देशमा यस्तै यस्तै हुन्छ। अहिलेको मूल प्रश्न के हो भने भ्रष्टाचारका यति ठूला ठूला मामिला प्रकट हुँदा पनि शेरबहादुर देउबा न कुनै मञ्चमा बोल्छन् न संसदमा यसबारे आफ्नो विचार राख्छन्। बालकृष्ण खाँडलाई निलम्बन गर्ने कुरामा पनि उनी उदासीन नै देखिएका छन्। अहिलेको खास चासो चाहिँ आखिर देउबा किन चुपचाप छन् त? यो प्रश्नको सही जवाब त स्वयं देउबासँगै होला। सामान्यतया यस्तो प्रश्न कसैले गरिहाल्यो भने पनि उनको सिधा जवाफ हुने गर्छ, अनुसन्धान हुँदैछ होला नि, हामीले बोलेर के हुन्छ? खासमा सभापति देउबा आफ्नो चासोमा बढी केन्द्रित हुन्छन्। आफ्नो स्वार्थ पुरा भयो भने पार्टी बिथोलियोस् कि देश भद्रगोल होस्, उनलाई सरोकार हुँदैन। उनले छिमेकीको प्रिय हुन महाकाली सन्धि गराए, आफू प्रधानमन्त्री हुन कांग्रेस नै फुटाएका थिए। संसदीय अभ्यास, विधिको शासन, न्यायिक सर्वोच्चता यी कांग्रेसीहरूले जप्ने मन्त्रहरू हुन्। मुखले राम नाम जप्दै खुकुरीले कुखुराको घाँटी छिनाउँदा त्यहाँ कुनै धर्मको साइनो बाँकी रहला र? ठिक यसै गरी कांग्रेसको आदर्श र सभापति देउबाले गर्ने कामबीच कुनै साइनो भेटिँदैन। यदि भेटिन्थ्यो भने उनले यसबीच भएका राणा शासन बिर्साउने शासन शैलीको विरोध गर्ने थिए। सभापति देउबा 5 पटक प्रधानमन्त्री भए बापत यो देशले के पायो? यो प्रश्नको जवाब खोज्न एउटा अनुसन्धान टोली गठन गर्ने हो भने त्यसले 20 वर्ष जति अध्ययन गरेर दुई चारवटा उपलब्धि देखाउन सक्ला। भ्रष्टाचार काण्डमा सभापति देउबा शान्त र मौन रहेको देखिन्छन्, तर सञ्चार माध्यमहरूले उनी आफ्नो परिवारका मान्छेलाई नमुस्न प्रहरीका उच्च अधिकारीलाई बारम्बार दबाब दिएको भन्ने खुलासा गरेका थिए। सभापति देउबाका कारण आहा भन्ने कुनै घटना सन्दर्भ भेटाउन गाह्रो छ। बनाउने, सफल पार्ने, उन्नत प्रगतिका काम गर्ने मामिलामा मात्रै होइन, भत्काउने र बिगार्ने काम पनि देउबा सही ढङ्गले गर्दैनन्। 52 सालमा माओवादीले सशस्त्र विद्रोह गर्ने भनेर ज्ञापन पत्र बुझाउँदा प्रधानमन्त्री देउबा नै थिए। उनले माओवादीका मागमा छलफल गर्ने आँट पनि गरेनन्। जब माओवादीलाई बल प्रयोग गरेर दबाउनु पर्ने बेला भयो, त्यो बेला पनि उनको सरकारले ठिक ढङ्गले काम गर्न सकेन। आफ्नो देशभन्दा छिमेक देशको बढी माया लाग्छ झै गर्ने देउबाले छिमेकीसँग कुरा गरेर तत्कालीन विद्रोहीका नेताहरूलाई भारतमै तह लगाउन सकेको भए पनि अनाहकमा हजारौं मानिसहरू अहिले पनि तपाई हामी जस्तै बाँचिरहेका हुने थिए। तर देश जलिरह्यो, देउबा टोलाइरहे। निश्चय नै सभापति देउबा बितिसकेको युगका प्रतिनिधि हुन्। आजको नेपाली समाजमा अभिभारा अब देउबाको नेपाली समाजको अभिभारा अब देउबाको सोच र देउबाको काँधले उठाउन सक्दैन, जान्दैन। तर गगन थापा त आधुनिक युगकै प्रतिनिधि हुन् नि। यिनी पनि आफ्नो पुराना बाचा र प्रतिबद्धता विपरीत शान्त बसेका छन्। अपराधीहरूलाई राजनीतिज्ञ बनाएर उनीहरूले गरेका अपराधका मुद्दा फिर्ता लिन मिल्ने गरी सरकारले विधेयक संसदमा दर्ता गरेको छ। तर गगन थापा 8 वर्ष अघि जसरी यस्ता कुकर्म विरुद्ध आगो ओकल्थे, आजकल उनी पनि शान्त र सौम्य छन्। दर्शकवृन्द, गगन थापा आज कांग्रेसको शक्तिशाली पदमा छन्। 8 वर्ष अघिसम्म उनको फेसबुक स्ट्याटस कस्ता हुन्थे भन्ने कुराको उदाहरण यो स्क्रिनमा हेर्नुहोला।
गगन थापाको त्यो बेलाको विचार जस्ताको त्यस्तै वाचन गर्दैछु। सङ्घर्षको क्रममा भएका मानवता विरोधी जघन्य अपराधमा संलग्न चाहे राज्य पक्षको होस् चाहे विद्रोही आन्दोलनकारी होस्, कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। विगतमा हामीले समझदारी गर्यौं, राम्रो गर्यौं, तर मानवता विरुद्धको जघन्य अपराध गर्नेलाई माफी दियौं, गम्भीर गल्ती गर्यौं, जसको परिणाम हामी आज भोग्दैछौँ। किनकि यस्ता अपराधीले उन्मुक्ति पाए जस्तै भोलि पनि पाइन्छ भन्ने विश्वासले जरो गाडेको छ। हिजो जे गल्ती गर्यौं आज नदोहोर्याउँ। आन्दोलनकारीसँग वार्ता गरेर राजनीतिक हल नै खोज्नुपर्छ, तर मान्छेलाई जिउँदै जलाउने, 2 वर्षको बच्चालाई मार्ने कुनै पनि आन्दोलन होइन, राजनीतिक विषय होइन, त्यो अक्षम्य अपराध हो। अपराधको हल राजनीतिबाट होइन, कानुनबाट दण्ड दिएर हुनुपर्छ। कुनै पनि राजनीतिक निकास र समझदारीको नाममा अपराधीले उन्मुक्ति पाउनु हुँदैन, दण्डित हुनुपर्छ। यी भनाइ थिए हालका काङ्ग्रेस महामन्त्री गगन थापाका। अपराधीले उन्मुक्ति पाउनु हुँदैन भन्ने विचार राख्ने गगन थापा रेशम चौधरी रिहा हुँदा खासै बोलेको सुनिएन। अहिले संसदमा सुमना श्रेष्ठ, सोभिता गौतम, प्रेम सुवाल, ज्ञानेन्द्र शाही लगायतले अपराधीको मुद्दा अदालतमा विचाराधीन भएको बेलामा पनि फिर्ता लिन मिल्ने गरी सरकारले ऐन संशोधन गर्न विधेयक दर्ता गरेको भनेर विरोध जनाइरहेका छन्। हेर्न बाँकी छ गगन थापा जस्ता आश गरेका नेताले यसमा के गर्छन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ र कुनै पनि विषयको समाधान खोज्ने प्रयास निरन्तर छ। आजको कार्यक्रममा सरकारले संसदमा पेश गरेको केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयकका बारेमा एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो विधेयकले भन्छ सरकारले चाहे जुनसुकै अदालतमा भएको मुद्दा पनि फिर्ता हुन सक्नेछ। यो विधेयक संसदमा पेश भएपछि केही सांसदहरू आक्रोशित समेत बनेका छन्। त्यो सबै रिपोर्टमा देखाउनेछौँ। यसबारे थप चर्चा पनि आजको कार्यक्रममा गर्दैछौँ। यस्तै काठमाडौँमा निजी mart, restaurant, shopping complex, mall, अस्पतालले पार्किङ शुल्क लिन नपाउने निर्देशन जारी भएको छ। महानगरको यो निर्देशन कार्यान्वयन भएको छ कि छैन भन्ने बुझ्न हाम्रो टिमले स्थलगत रिपोर्टिङ गरेको छ। त्यो रिपोर्ट पनि आजको कार्यक्रममा देखाउँदैछौँ। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नाबालकलाई पार्टीमा प्रवेश गराएको भन्दै यति बेला आलोचना भइरहेको छ। बालकलाई अबिर खादा लगाएको भिडियो नै सार्वजनिक भएको छ। यो भिडियोको तथ्य के हो, यसबारे हामीले राजेन्द्र लिङ्गदेनसँग कुराकानी गरेका छौँ। त्यो संवाद आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र झापामा सुन व्यापारीले ठगी गरेको प्रकरण सम्बन्धीको एक विशेष रिपोर्ट पनि प्रस्तुत गर्दैछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ, कुनै पनि गुनासा छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर रहेको छ 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, राजनीतिको आवरणमा अपराध गर्नेहरू विरुद्धको मुद्दा फिर्ता लिन मिल्ने गरी सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने सम्बन्धी विधेयक 2080 संसदमा दर्ता गरेको भन्दै राप्रपा र रासोपाले विरोध गरेका छन्। के यो विरोध जायज छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 86% तालीमा र 14% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो विरोध जायज छ भन्ने धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। तालीमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। जुम्लामा नुनका लागि जनताले अहिले पनि सङ्घर्ष गर्नुपर्छ। यसलाई शासकहरूले गरेको पक्षपातपूर्ण विकासको परिणति भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, सरकारले अहिले संसदमा एउटा विधेयक पेश गरेको छ। यो विधेयकले भन्छ सरकारले चाहना राख्यो भने जुनसुकै अदालतमा भए पनि सरकारवादी मुद्दा फिर्ता लिन पाउँछ, तर त्यो मुद्दा राजनीतिको आवरणमा चाहिँ हुनुपर्छ। कसैले कसैको प्राण लिएको होस् वा कसैले कसैको घर नै स्वाहा पारेको किन नहोस्, त्यहाँ कुनै पार्टीको आबद्धता देखाउन सकियो भने हरेक प्रकारका आपराधिक क्रियाकलापलाई सरकारले राजनैतिक विषय भनेर उन्मुक्ति दिन सक्छ। अब हिंसात्मक क्रियाकलाप गर्नेहरूमा पनि एक प्रकारको आशा चाहिँ सधैँ कायम रहन्छ। त्यो आशा हो सरकारसँग वार्ता गर्ने र आफ्ना सबै अपराधबाट मुक्ति पाउने अपराधीहरूमा यस प्रकारको आशा जगाइदिने विधेयक संसदमा पेश भएको भनेर केही सांसदहरू आक्रोशित बनेका छन्, तर प्रमुख राजनीतिक दलहरू भने शान्त नै छन्। सरकारले ऐन संशोधन गरेर नयाँ बनाउन खोजेको कानुन चाहिँ कस्तो हो त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
सरकारले भएकै एउटा ऐनमा नयाँ मुद्दा थपेर राजनीतिको आवरणमा हिंसात्मक क्रियाकलाप गर्ने समूह विरुद्धको मुद्दा सुकै अवस्थामा फिर्ता लिन मिल्ने गरी केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक 2080 संसदमा पेश गरेपछि हिंसालाई राज्यले नै संस्थागत गर्न खोजेको दावी भइरहेको छ। विधेयकको बुँदा नम्बर 64 ले मुलुकी फौजदारी कार्यविधि संहिता 2076 को दफा 116 पछि 116 क थपेर यस्तो व्यवस्था गर्न लागि हो। थप्न खोजिएको मुद्दा दफा 116 क ले शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने शीर्षकमा भएको व्यवस्थाले नेपालमा सशस्त्र विद्रोह गर्ने वा गर्न चाहनेलाई सधैँ उत्साह भर्ने र त्यस्ता क्रियाकलापमा प्रोत्साहन दिइरहने सम्भावना रहेको भनेर संसदमा समेत आलोचना भएको छ। थप्न खोजिएको दफामा कुनै राजनैतिक दल वा समूहले मुलुकको राजनैतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनैतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानूनको अधीनमा रही शान्तिपूर्ण राजनैतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र त्यस्तो राजनैतिक दल वा समूह बीच राजनैतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकार वादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति भएकोमा त्यस्तो सम्झौता विरुद्धमा नेपाल सरकार वादी भई चलाइएका जुनसुकै मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहेका भए पनि फिर्ता लिन बाधा पर्ने छैन। नयाँ व्यवस्थाले अग्नि सापकोटा, लक्ष्मी महतो दण्डकालका मुद्दामा हुन सक्छ फाइदा। सरकारले चाहे झैं ऐन संशोधन भएमा सशस्त्र प्रहरीका असही थमन विकको हत्यामा संलग्न भनेर मुद्दा खेपिरहेका निलम्बित सांसद लक्ष्मी महतो कोइरीको मुद्दा फिर्ता लिन सजिलो हुन्छ। कोइरीसहित अन्य धेरैजना असही विकको हत्यामा संलग्न भएको भनेर मुद्दा चलिरहेको छ। 72 सालमा एम्बुलेन्सबाट थुतेर महोत्तरीमा विकको हत्या भएको थियो। त्यसै गरी सभामुख अग्नि सापकोटा विरुद्धको मुद्दा पनि सर्वोच्चमा विचाराधीन छ। दण्डकालमा अर्जुन लामाको हत्यामा सापकोटालाई समेत विपक्षी बनाएर दायर गरिएको मुद्दा पनि ऐन संशोधन भएमा फिर्ता लिन सकिनेछ। यति मात्रै नभएर दण्डकालमा भएका विचाराधीन मुद्दाहरूलाई सरकारले चाहेमा फिर्ता लिन सक्छ। सरकारवादी भएर दर्ता हुने कतिपय मुद्दामा सरकारले नचाहँदा पनि दर्ता भएका नजिर छन्। अदालतको आदेशपछि दर्ता भएर विचाराधीन मुद्दाहरू पनि सरकारले फिर्ता लिन सक्छ। मुद्दा विचाराधीनबाट एक कदम अघि बढेर फैसला भइसकेको अवस्थामा राष्ट्रपतिबाट माफी दिलाएर अपराधीहरूलाई उन्मुक्ति दिने अभ्यास अहिले पनि चलिरहेको छ। देशमा सधैँ हतियारधारी विद्रोही समूह राखिराख्न प्रेरित गर्ने व्यवस्था भन्दै आलोचना। सरकारले संसदमा पेश गरेको संशोधन विधेयक हुबहु पारित भएमा मुलुकमा राजनीतिको आवरणमा हतियार बोकेर हिंसात्मक क्रियाकलाप गर्ने अराजक समूहले सधैँ खेल्ने स्पेस पाउने भन्दै चिन्ता व्यक्त गरिएको छ। हतियारधारी समूहले सुरुमा हिंसात्मक क्रियाकलाप गर्ने, मान्छे मार्ने, भौतिक सम्पत्ति नष्ट गर्ने गरेर पनि सो समूहले शान्तिपूर्ण राजनीतिमा आउँछु भन्दा त्यस्तो समूहमाथि लागेका मुद्दाहरू फिर्ता लिन सक्ने सरकारको तजबिजी अधिकारले देशमा हिंसा कायम रहने भन्दै विरोध पनि भइरहेको छ। गएको आइतबार संसदमा विधेयक पेश मात्रै हुँदा पनि केही सांसदले विरोध जनाए।
यो हामीले राजनीतिको नाममा कसलाई बचाउन ल्याएको ऐन हो? यो विधेयक हो। यो इँटा भट्टामा मान्छे जिउँदै पोल्ने मान्छेलाई बचाउन ल्याएको हो कि एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे बचाउनलाई ल्याएको हो? यो एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे मार्ने मान्छेलाई ल्याएको हो अथवा भाला रोपेर मान्छे मार्नेको मान्छेलाई बचाउनलाई ल्याएको हो? यो कसको लागि ल्याएको हो? यो विधेयक नेपालीको लागि ल्याएको त होइन।
कुनै पनि मान्छेले मान्छे मारे तापनि, हत्या गरे तापनि, बम पड्काए पनि, घर आगजानी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? राजनीतिक भनेको शान्तिपूर्ण गरिन्छ, राजनीतिक भनेको विचारले गरिन्छ, राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन। त्यो राजनीतिक होइन, त्यसलाई क्रूर अपराध भनिन्छ।
अदालतको कार्यक्षेत्रमा प्रवेश गरेर अदालतलाई पनि टेकेर सरकारले मुद्दा फिर्ता लिन सक्ने प्रशस्त ढोका खोलिदिएको छ। सरकार आफैले यो नेपालको शान्ति सुरक्षा विरुद्धको कानुन कसरी प्रस्ताव गर्न सक्छ? म सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु।
नेपालको संविधान र नेपाली काङ्ग्रेसको मूल्य र मान्यता विपरीत हुने गरी सरकारले कुनै पनि कानुन लिएर आउनु हुँदैन, होइन। यदि त्यसमा लिएर आएको छ भने पनि त्यस्ता खालको कानुनी प्रावधानको बारेमा नेपाली कङ्ग्रेसले पुनर्विचार गर्नुपर्छ र जुन कानुनले होइन लोकतान्त्रिक मूल्य र मान्यताको बारेमा, सुशासनको बारेमा, भ्रष्टाचार नियन्त्रणको बारेमा, द्वन्द्व व्यवस्थापनको बारेमा, विधिको शासनको बारेमा, मानवीयताको बारेमा जुन विधि र कानुनले चाहिँ असर पर्छ, यदि त्यस्ता विधि कानुन अथवा कुनै विधेयकहरू चाहिँ संसदमा प्रस्तावित भएका छन् भने त्यसको बारेमा पनि पुनर्विचार गर्न पार्टी तयार हुनुपर्छ।
सांसदहरूले दावी गरे झैं अब हिंसात्मक क्रियाकलाप गर्नेहरूले कुनै राजनीतिक खोल ओढ्ने हो भने उनीहरू विरुद्ध हुने सजायबाट जोगिने बाटो पनि संशोधन विधेयकले दिनेछ। सरकारको मनोमानी बढाउन अहिले पेश गरिएको जस्तै विधेयक यसअघि पनि ल्याउने प्रयास भएको थियो, तर व्यापक विरोध भएपछि सरकार पछि हट्दै आएको थियो। तर यसपटक सरकारले विधेयक संसदमा पेश गरेको छ। हिंसात्मक क्रियाकलापलाई सजायबाट नियन्त्रण गर्नुपर्छ भन्ने मान्यता राख्ने सत्तारूढ नेपाली कंग्रेसका सांसदहरू समेत अहिलेको विधेयकबाट धर्म सङ्कटमा परेका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ अधिवक्ता एवं मानव अधिकार कर्मी इन्द्रप्रसाद अर्याललाई। इन्द्रप्रसाद सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा एउटा बुँदा थपेर अहिले जस्तो किसिमको कानुन बनाउन खोज्दैछ, यो कानुन हुबहु पारित भयो भने सरकार कति साल शक्तिशाली हुन्छ अथवा अर्कोतिर मानव अधिकार र न्याय चाहिँ कति कमजोर हुन्छ?
यसले पहिलो कुरो त शक्ति पृथकीकरणको सिद्धान्तमाथि चाहिँ हमला गर्छ र अदालतको अधिकार र संविधानको धारा 126 र 128 ले अदालतलाई दिएको अधिकार, अन्तिम निर्णय गर्ने अधिकार भनेर अदालतलाई दिएको छ, त्यो अधिकार चाहिँ कुण्ठित हुन्छ र हरेक न्यायिक निर्णय गर्ने अधिकार चाहिँ सरकारले राख्छ।
हजुर।
के को बहानामा राख्छ भने राजनीतिक आवरण या कुनै पनि विषय, कुनै पनि आपराधिक घटना, हेनियस क्राइम भनेको घृणित अपराध, जघन्य अपराधलाई चाहिँ राजनीतिक खोल ओढाइदिइसकेपछि त्यो शुद्ध गर्नलाई गोमूत्र छर्किया जस्तो, सुनपानी छर्किया जस्तो चाहिँ छर्किएर यो दफा 116 को 1 को क, यसमा के छ भनेदेखि तपाईँको चाहिँ मुद्दा फिर्ता लिन नहुने भन्ने विषय छ।
हजुर हजुर।
त्यसमा भएका प्रावधानहरू जति पनि विषयमा चाहिँ सरकारले मुद्दा फिर्ता लिन सक्दैन, खुद्रा आवेदन या त्योभन्दा माथिल्लो रोहमा चाहिँ मुद्दा चलिरहेको अवस्थामा चाहिँ मुद्दा फिर्ता लिन सक्दैन भनेर यसमा भएको प्रावधानलाई निस्तेज गर्ने गरी भनेको यसमा तपाईँको चाहिँ जबरजस्ती करणी, यातना होइन, तपाईँको फेरि यो के भन्छ राहदानी, नागरिकता, वन लगायतका यो अनुसूची 1 र 2 मा भएका मुद्दाहरूलाई चाहिँ फिर्ता लिनलाई बन्देज लगाएको विषयमा लाई जस्केलाबाट चोर बाटोबाट ऐनको 116 को 1 मा क थपेर त्यसलाई तपाईँको वैधानिक कानुन बनाएर त्यो कानुनको माध्यमबाट तपाईँको चाहिँ दण्डहीनता कायम गर्दैछ सरकार। र यो कानुन, यो क चाहिँ आज मात्र होइन, अघिल्लो अघिल्लो र अघिल्लो सरकारले पनि यसलाई ल्याउने प्रयत्न गरेका थिए र जसका विरुद्धमा हामीले बार बार आवाज उठाएका छौँ, बार बार तपाईँको चाहिँ यसलाई रोक्ने प्रयास गरेका छौँ।
हजुर।
र अहिले यो तपाईँको चाहिँ वैशाखमा पेश गरेको थियो संसदमा र त्यो पेश गरेको चाहिँ अहिले प्रतिनिधि सभाको छलफलको क्रममा छ र त्यो छलफलको क्रममा भएको कारणले अझ हामी त्रसित किन भयौँ भने यस्तो जघन्य अपराध, संविधान विरोधी, न्यायपालिकाको विरोधी, शक्ति सन्तुलनको विरोधी, मानव अधिकारको विरोधी र मानव अधिकार विश्वव्यापी घोषणापत्रको आर्टिकल 8, त्यसपछि गएर चाहिँ नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी तपाईँको चाहिँ महासन्धिको 14, त्यसको विपरीत हुने गरी ल्याइएको यो कानुनलाई संसदले सहर्ष स्वीकारेर छलफलमा लिइरहेको देख्दाखेरि यो तपाईँको चाहिँ हामी कोही सरकारमा बस्ने, प्रतिपक्षमा बस्ने जोसुकै पनि तपाईँको चाहिँ आपराधिक क्रियाकलापलाई राजनीतिक खोल उडाउन उद्रित छन् भन्ने कुरा स्पष्ट पारिदिएको छ।
हो। भनेको जति अपराध गरे पनि, जस्तो सुकै अपराध गरे पनि हुन्छ, तर दलको नाम चाहिँ हुनु पर्यो भन्ने खालको एउटा सुविधा दिन सरकारले यो ऐनमा सुविधा थप्न लागेको जस्तो तपाईँलाई लाग्छ, होइन त?
दल भन्दा नि कुनै पनि राजनीतिक आवरण के यो अहिलेको दल चाहिएन, यिनको स्वार्थ सिद्ध हुने गरी कोही संलग्न भयो भने होइन, संलग्न त हुने भयो नि, यिनको स्वार्थ सिद्धका लागि तपाईँको संलग्न त हुने भए, कसैसँग वार्ताको माध्यममा होला, कोही यिनका कार्यकर्ता होला होइन।
हजुर। हजुर।
जस्तो तपाईँको चाहिँ अहिले नाम आएको लक्ष्मी कोइरीको, लक्ष्मी कोइरी जो चाहिँ सङ्घीय संसदमा तपाईँको चाहिँ सांसद छन्।
हो।
अब तपाईँको के अर्को के शर्मा छन्, उनी तपाईँको चाहिँ मधेस प्रदेशमा सांसद छन् होइन, प्रदेश सांसद छन् भने यी र यी लगायतका मान्छेहरू, यी र यी लगायतका मान्छेहरू र अन्य घटनाहरू पनि छन्। जस्तो रेशम चौधरीको विषयमा तपाईँको चाहिँ व्यापक ढङ्गले कानुनको दुरुपयोग गरेर, कार्यविधिको दुरुपयोग गरेर होइन, त्यो उनको मुद्दा फिर्ता लियो, सर्वोच्च अदालतको तपाईँको पूर्ण पाठै नआए फिर्ता लियो, जसका विरुद्धमा अदालतमा फेरि पुनः मुद्दा परेको छ।
त्यो मुद्दामा पनि यो विषयमा 116 कमा जे थप्न खोजिएको छ यो विधेयकमा, यो थप्न खोजिएको कुरा चाहिँ त्यहाँनिर के हुन्छ भनेदेखि त्यहाँ व्याख्या हुने अवस्था छ।
हजुर।
र यदि संसदले यो पारित गर्यो भने, अहिलेको यो पारित गर्यो भने यो चाहिँ तपाईँको पीडितको अधिकार होइन, संविधानको 126 र 28, त्यसपछि पीडितको हक लगायतका चाहिँ अधिकारहरू र न्यायको अधिकार, स्वतन्त्र र समानताका अधिकारहरूका विरुद्धको हुने हुनाले यसका विरुद्धमा पनि सर्वोच्च अदालतमा रिट पर्छ र यसमा पनि व्याख्या होला। तर त्योभन्दा अगाडि यसले तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कहाँनिर राख्यो भने सङ्क्रमणकालीन न्यायलाई यसले निश्चित पार्ने भयो र सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोग ऐन र ती निकायहरू तपाईँको चाहिँ शान्ति सम्झौतामा उल्लेख भएका ती निकायहरू जसको आवश्यकता यसले नपर्ने भयो।
हजुर।
किनभने ती घटनाहरूलाई तपाईँको चाहिँ राजनीतिक आवरण दिएर चाहिँ सरकारले सबै मुद्दाहरू फिर्ता लिन सक्ने भयो।
हो
नेपाल त यस्तो देश हो, हेर्नुहोस्, नेपाल यस्तो देश हो जो पहुँचवाला या राज्य संयन्त्र जोडिएको, राजनीति जोडिएको विषयका अपराधहरूमा पीडितले जाहेरी दरखास्त दिन जाँदाखेरि जाहेरी दरखास्त नलिएर तमाम मुद्दाहरूमा, चाहे त्यो तपाईँको अफ्ताब आलम विरुद्धको होस्,
हो, म त्यही आउन खोज्दै थिएँ। खास गरी तपाईँले भने जस्तै अब जस्तो कतिपय मानिसहरू आफन्त मारिएको भनेर जाहेरी दिन जान्छन्, तर सरकारको दबावका कारण प्रहरीले जाहेरी लिँदैन अथवा त्यसमा अनुसन्धान गर्दैन, लिइहाल्यो भने पनि अब त्यस्ता पीडितहरू अदालतमा गएर मुद्दा दर्ता गर्ने पाऊँ गरी पाऊँ भनेर निवेदन दिन्छन् होइन। अब यो प्रकारले दर्ता भएका मुद्दा पनि सरकारले फिर्ता लिन पाउँछ त? अहिलेको यो जुन यो विधेयक पास भयो भने के हुन्छ अवस्था?
होइन, यो विधेयक पास भयो भने त ती मुद्दाहरू पनि फिर्ता लिन पाउँछ। जसलाई 10 वर्ष 12 वर्ष लगाएर मान्छेले मुद्दा लडेर चाहिँ दर्ता गराएको छ, जाहेरी दर्ता गराएको छ, चाहे त्यो अफ्ताब आलमको मुद्दा होस्, चाहे तपाईँको चाहिँ पूर्व सभामुख अग्नि सापकोटाको मुद्दा होस्, चाहे तपाईँको चाहिँ इन्काउन्टरको केस तपाईँको कुमार पौडेलको मुद्दा होस्, होइन, लगायतका मुद्दाहरू, या तपाईँको चाहिँ प्रचण्डको विरुद्धको ज्ञानेन्द्र हारानले अहिले तपाईँ सर्वोच्च अदालतमा परमादेश जारी गरी पाउँ जाहेरी दरखास्तका लागि भनेर चाहिँ तपाईँको गरेका मुद्दा हो।
हजुर।
यी कुनै पनि मुद्दाहरू तपाईँको चाहिँ भोलि दर्ता भएको अवस्थामा केही मुद्दाहरू दर्ता भएका छन्, अनुसन्धान गरेका छैनन्, यस्ता तमाम मुद्दाहरू छन् जो तपाईँको राज्य संयन्त्र जोडिएको या पहुँचवाला जोडिएको मुद्दाहरू छन्, तमाम मुद्दाहरू छन्, एउटा मात्र छैन।
हजुर।
यहाँ त तपाईँको निरीह व्यक्तिले गरेको अपराधको विषयमा चाहिँ तुरन्त जाहेरी दरखास्तै दर्ता हुन पर्दैन, मान्छे उतिखेर समातिन्छ। तर पहुँचवालाले गरेको द्वन्द्वकालीन मात्र होइन, द्वन्द्वभन्दा पछाडि पनि राजनीतिक व्यक्तित्वले या पहुँचवाला मान्छेहरूले तपाईँको चाहिँ गरेका अपराधहरूलाई राजनीतिक संरक्षण दिने र राज्य संरक्षण दिने चाहिँ तपाईँको तमाम प्रचलन र राज्यको कानुनको तमाम व्यापक तपाईँको चाहिँ दुरुपयोग गर्ने गरिएको छ।
हजुर।
ती दुरुपयोग गर्ने गरिएका देशमा अदालतमै चलेको मुद्दा पनि तपाईँको चाहिँ सरकारले आफूलाई मन लागेको अवस्थामा एउटा राजनीतिक आवरण, राजनीतिक खोल ओढाइदिएर तपाईँको चाहिँ दण्डहीनता कायम गर्न पाउने भनेर चाहिँ यो ऐन कायम भयो।
हजुर।
यसलाई संसदले पारित गर्यो भने यो संसद पनि अपराधीको संसद हुन्छ। हेर्नुहोस्, यो अपराधीको संरक्षण गर्ने भनेको तमाम सांसदहरू तपाईँको चाहिँ अपराधी हुन्छन्, यसमा अपराधीहरू हुन्।
अब यो सुन्दा पनि अनौठो लाग्ने अर्याल सर, सुन्दा पनि अनौठो लाग्ने यस प्रकारको शक्ति वा तजबिजी अधिकार भनौँ न सरकारले चाहिँ किन खोजेको होला, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यस्तो छ। यसमा के भयो भने एउटा चाहिँ सङ्क्रमणकालीन न्यायमा तपाईँका चाहिँ का अपराधीहरूलाई, चाहे त्यो राज्य तत्कालीन विद्रोहीले गरेको अपराध हुन्, चाहे त्यो राज्य पक्षले गरेको अपराध हुन्, ती अपराधीहरूलाई जोगाउनका लागि यो देशमा तपाईँको चाहिँ वर्षौँदेखि ठुला ठुला तपाईँको योजना बनेका छन्।
हजुर।
विविध मान्छेलाई सत्तामा पुर्याइएको छ, विविध त्यस कारणले विविध मान्छेलाई पदमा पुर्याइएको छ। ती व्यक्तिहरूले जोगाउन नसकेको अवस्थामा यो कानुन तपाईँको रामबाण हुन्छ, हामी जोगिन्छौँ होइन। विद्रोही या सरकार आज त दुवै एकै छन् नि त होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ सबैलाई यो चाहिएको छ। चाहे तपाईँको चाहिँ हिजोको प्रशासनिक फोर्समा बसेका मान्छे हुन्, चाहे विद्रोही अहिलेको तपाईँको नेकपा माओवादी होस् होइन, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे एमालेका मान्छेहरू हुन्, यी सबै मान्छेहरूलाई काहीँ न काहीँ आफ्नो सुरक्षा कवचका लागि तपाईँको चाहिँ यस्तो एउटा रामबाण चाहिएको छ जो यो तपाईँको दफा उपदफा क चाहिँ यो 16(1) क चाहिँ तपाईँको रामबाणको रूपमा प्रयोग गर्न मिल्ने भनेको जता जेलाई पनि औषधि गर्न मिल्ने के, यो जहाँ पनि औषधिका लागि प्रयोग हुने खालको दफा भयो एउटा कुरा।
हजुर।
एउटा चाहिँ कतिपय घटनाहरूमा सत्ता लेनदेन, सत्ता दाउपेच, सत्ता समीकरणको विषय, जस्तो रेशम चौधरीको विषय त सत्ता समीकरणका कारणले उहाँहरूले छोड्नु भएको थियो। त्यो तपाईँको सत्ता समीकरणमा कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने कुनै आपराधिक घटनाहरू, कुनै नेताहरू कुनै अपराधमा फँसेका छन्, अपराधमा परेका छन् र त्यसमा सजाय पाइराखेका छन् भने उनीहरूलाई फकाउनलाई या सत्ता समीकरणमा सहज बनाउनका लागि चाहिँ ती मुद्दाहरू फिर्ता गरिदियो भने त सत्ता समीकरण बेजोगियो हेर्नुहोस् होइन।
हजुर।
भनेको सत्ता स्वार्थका लागि, व्यक्तिगत स्वार्थका लागि को कुन पदमा पुग्ने भन्ने स्वार्थका लागि तपाईँको दण्डहीनता मौलाए मौला उहाँहरूलाई मतलब छैन। यातना जस्तो तपाईँको गम्भीर क्रूर अमानवीय र घृणित अपराध भन्छ, हेनियस क्राइम छ, जाति हत्या छ, होइन, मास तपाईँको हत्याको कुरा छ, समूह हत्याको कुरा छ, यी सारा जबरजस्ती करणीको कुरा छ, यी सबै कुराहरू फिर्ता लिन मिल्ने र त्यसमा तपाईँको चाहिँ पीडितको कन्सर्न पनि नचाहिने। संविधानमा हामी के लेख्छौँ?
अब अर्याल सर, जस्तो अरू अरू देशको कुरा गर्ने हो भने कतिपय देशमा मान्छेहरूलाई काम गर्ने वातावरण बनाइन्छ होइन, तर हाम्रो देशमा चाहिँ अपराध गर्ने वातावरण बनायो सरकार आफैले भन्न मिल्छ कि मिल्दैन छोटोमा?
पीडितको अधिकार भन्छौँ। होइन, मैले अघि यहाँलाई भने सरकार मात्र होइन, यो पारित भयो भने संसद पनि अपराधीको संरक्षक हो र अपराधीको संसद हुन्छ। यो संसद भनिसकेपछि यहाँ तपाईँको रोजगारी दिलाउने या तपाईँको देशको विकास गर्ने या शिक्षाको गुणस्तर कायम गर्ने या कुनै पनि कुराहरूमा यहाँ चिन्ता छैन।
हजुर
एउटै चिन्ता के छ भने सत्तामा कसरी पुग्ने र सत्ताको दुरुपयोग गरेर आफू संरक्षण कसरी गर्ने भन्ने एउटा चिन्ता छ।
हजुर
र सत्तामा स्थायी रूपमा टिकिरहनलाई कानुनले शासन गर्ने, के कानुनी शासन होइन।
हजुर हो
कानुनी शासन भनेको चाहिँ सबै कानुनभित्र बन्धनमा रहन्छन्, कानुनद्वारा शासन गर्ने प्रवृत्ति जुन छ त्यो चाहिँ तपाईँको आफूलाई लागि नहुने, आफूलाई संरक्षण गर्नका लागि चाहिँ कानुन बनाएर कानुनद्वारा आम जनतालाई चाहिँ शासन गर्ने, तर त्यो कानुनले आफूलाई संरक्षण हुने गरी कानुन बनाउने कार्य चाहिँ त्यो तपाईँको चाहिँ यति निर्लज्ज कुरा हो। लोकतान्त्रिक प्रणालीमा यो तपाईँको चाहिँ सुहाउने कुरा पनि होइन। यदि हामी यसलाई लोकतन्त्र भन्दैछौँ भनेदेखि चाहिँ लोकतन्त्रमा समानताको हक, स्वतन्त्रताका हक, यी सबै व्यक्ति राष्ट्रपतिदेखि एकदम तपाईँको आज जन्मिँदै गरेको बच्चाका लागि पनि त्यो लोकतन्त्रमा कानुन समान रूपमा प्रयोग हुन्छ होइन, र तपाईँको चाहिँ विचार पनि समान रूपमा प्रयोग हुन्छ। एउटा त हामीले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको कुरा छ, मानवाधिकार विश्वव्यापी घोषणापत्र छ, ICCPR को कुरा छ, त्यसमा उल्लेख गरिएको पीडितका अधिकारका कुराहरू छन् होइन, अब दण्डहीनताको अन्त्यको कुराहरू छ। हामी यातना क्षतिपूर्ति तपाईँको चाहिँ के भन्छ क्याट कन्भेन्सनको चाहिँ पक्ष राष्ट्र हौँ होइन। क्याट कन्भेन्सनले तपाईँको चाहिँ यातनालाई यति हेनियस र घृणित अपराधको रूपमा लिन्छ राज्यले गर्ने, त्यसमा संलग्नहरूलाई प्रतिबन्ध लगाएको कुरामा उहाँहरूले जुन चाहिँ त्यो संलग्नता रहेका व्यक्तिहरूलाई जोगाउनका लागि चाहिँ जुन प्रयास गर्दै हुनुहुन्छ त्यो प्रयास भनेको त एकातिर हामीले गरेका सन्धि महासन्धिको विरुद्धको कार्य हो। यदि सांसदहरूले पढ्नुहुन्छ भने तपाईँको चाहिँ ती चाहिँ सन्धि महासन्धिहरू पढेर एकचोटि चाहिँ हेर्दा राम्रो।
हजुर
अर्को संविधानको धारा 126 र 28 ले अदालतलाई जुन अधिकार दिएको छ र लोकतन्त्रमा तपाईँको चाहिँ शक्ति सन्तुलनको सिद्धान्तलाई यति महत्त्वपूर्ण मानिन्छ र त्यसलाई अङ्गीकार गरिएन भने लोकतान्त्रिक प्रणालीको संरक्षण हुँदैन र त्यसले तपाईँको चाहिँ आम जनताको रक्षा गर्दैन। किनभने राज्य सधैँ बाज हो र तपाईँको चाहिँ अदालत के हो भने त्यसलाई बचाउने, बाजबाट या सिकारीबाट बचाउने चाहिँ संयन्त्र हो होइन।
हस् हस्
त्यो अदालतको फैसलालाई निस्तेज हुने गरी या अदालतले गर्ने निर्णयलाई नै निस्तेज पार्ने गरी त्यसलाई न्युट्रलाइज गर्ने गरी तपाईँको चाहिँ सरकारले निर्णय गर्यो भने हामीले पढेको राणा शासनभन्दा अलिकति बढी हुन्छ, यो त्योभन्दा कम चाहिँ हुँदैन।
हस् अर्याल सर, यो समय र संवादका लागि धन्यवाद यहाँलाई।
हुकुमी शासन हुन्छ, हुकुमी शासन। हस्, धन्यवाद।
दर्शकहरू, हामीले खास गरी संसदमा पेश भएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका विषयमा कुराकानी गऱ्यौँ। अहिलेलाई पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्यूज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, काठमाडौँ महानगर आफ्ना एकपछि अर्को निर्णयका कारण चर्चामा छ। फोहोर विसर्जन, सरसफाई, धुलोमुक्त सहर बनाउने शीर्षकमा महानगरले यो वर्ष 1 अर्ब रुपैयाँ खर्च गर्ने योजना बनाएको छ। तर बेला बखत ल्यान्डफिल साइटका तहले अवरोध गर्छन्। सहर फोहोर गर्ने, जथाभावी गर्ने विरुद्ध महानगर जाई लागिहाल्छ। सिनेमाको पोस्टर टाँसेर दृश्य प्रदूषण गरेको भनेर महानगरले चलचित्र बगानका निर्मातालाई 50,000 जरिवाना गरेको छ। अर्कोतिर सेवाग्राहीसँग पार्किङ शुल्क नलिनु भनेर महानगरले पारित गरेको नयाँ व्यवस्थाको प्रचार पनि गरिरहेको छ। पार्किङका लागि बेसमेन्ट बनाउने, त्यसबापत महानगरबाट छुट पनि लिने अनि आफ्नै ग्राहकसँग पार्किङको शुल्क पनि लिने कुरा अनुचित हो भन्दै महानगरले भनेको छ। आफ्ना ग्राहकबाट पार्किङ शुल्क नलिनु, अरूबाट महानगरले तोके बमोजिम मात्रै लिनु। महानगरको यस्तो निर्देशन पालना होला। हामी केही पार्किङ स्थलमै पुगेका छौँ, त्यहाँ जे देखियो देखाउँदैछौँ विशेष रिपोर्टमा।
काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2080 लागू भएसँगै महानगरभित्रका व्यावसायिक भवनहरू, निजी mart, restaurant, shopping complex, mall, अस्पताल लगायत स्वास्थ्य सेवा प्रदायक संस्थाहरूले सेवाग्राहीले निशुल्क पार्किङ सेवा उपलब्ध गराउन निर्देशन जारी भएको छ। मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत महानगरभित्रको पार्किङ नीति सार्वजनिक गरेका छन्। साउन 1 गतेदेखि यो व्यवस्था कानुनतः कार्यान्वयनमा आएको छ, तर व्यवहारतः भने कार्यान्वयन नभएको पाइएको छ। नयाँ व्यवस्था अनुसार बहुतले आवासीय वा व्यावसायिक भवनहरूमा भएका व्यवसाय र सेवा प्रदायकले सम्बद्ध सेवाग्राहीसँग सवारी साधन पार्किङ बापतको शुल्क सङ्कलन गर्न निषेध गरिएको छ। सेवाग्राही बाहेक अन्यसँग भने पार्किङ शुल्क लिन सकिनेछ। महानगरले काठमाडौँलाई मध्य र बाहिरी गरी दुई भागमा बाँडेको छ। मध्य भाग तोकिएका स्थानलाई क्षेत्र नम्बर 1 मा राखिएको छ। यस क्षेत्रमा सवारी साधन पार्किङ गरे बापत दुई पाङ्ग्रेका लागि पहिलो आधा घण्टासम्म 15 रुपियाँ र प्रति घण्टा 25 रुपियाँ कायम गरिएको छ। यसै गरी चार पाङ्ग्रेका लागि पहिलो आधा घण्टासम्म 50 रुपियाँ र प्रति घण्टा 80 रुपियाँ कायम गरिएको छ। यस्तै क्षेत्र नम्बर 1 मा उल्लेख गरिएका स्थान बाहेकका महानगरपालिका क्षेत्र बाहिरका अन्य ठाउँलाई क्षेत्र नम्बर 2 मानिएको छ। यी क्षेत्रमा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गरे बापत प्रति घण्टा 15 रुपियाँ, चार पाङ्ग्रेका लागि 40 रुपियाँ र चार पाङ्ग्रे भन्दा ठूला सवारीका लागि प्रति घण्टा 100 रुपियाँ कायम गरिएको छ। निजी स्वामित्वको पार्किङमा पनि यही दर रेट लागू हुनेछ। महानगरले कार्यान्वयन गरेको नयाँ व्यवस्था लागू हुन सम्भवतः केही समय लाग्ला। अहिलेको अवस्थाले पार्किङ रहेका भवन तथा मलहरूमा सवारी साधन तथा पार्किङ क्षेत्र रहेका मानिसहरूको धारणा बुझ्न हामी पुगेका छौँ। व्यापारिक परियोजनामा प्रयोग भइरहेको रञ्जना ट्रेड सेन्टरमा पुग्दा पार्किङको विषयमा अन्यलता देखियो। धेरै सेवाग्राहीले निशुल्क पार्किङको विषय लागू भएको पनि थाहा छैन र त्यहाँका कर्मचारी पनि यो व्यवस्थाको विषयमा अन्यलमा देखिन्छन्। हाम्रो अगाडि आएकी एक सेवाग्राहीले हामीले भनेपछि मात्रै उनले बिल देखाइन निशुल्क पार्किङ गरेर फर्किन्।
त्यो सामान किनेर आउनु होइन,
तपाईँले बिल माग्नै भएन अघि,
होइन, त्यो त उहाँले देखाउनु पऱ्यो।
उहाँले भन्नु पऱ्यो नि त, उहाँले पनि भन्नु पऱ्यो नि।
जानकारी छैन नि त उहाँहरूलाई त।
त्यो त उहाँले पनि मसँग बिल छ, अब यस्तो छ भने ठिक छ, मैले त्यो लिने कुरो
उहाँलाई फ्री हो है, तपाईँहरूलाई फ्री हुन्छ यस्तोमा है।
हुनु पऱ्यो होइन। आधिकारिक रूपमा उहाँले पनि भन्नु पऱ्यो नि के को लागि आएको भनेर।
कसलाई सेवाग्राही मान्ने र कसलाई सेवाग्राही नमान्ने भन्ने दुविधामा यहाँका कर्मचारी छन्। उनीहरूले पहिलेकै दर रेट अनुसार पार्किङ शुल्क लिइरहेको पाइयो।
भेट बिल लिएर कति आउँदो रहेछ अथवा त्यसमा पनि समस्या आयो भने भोलि फेरि अनि त्यसलाई पनि बिलको आधारमा गर्ने भन्ने कुरो चाहिँ छ।
अहिले चाहिँ के गर्नुभएको छ? आज चाहिँ फ्री गर्नुभएको छ कि के?
आज हाम्रो त्यही हो, माथिको बिल ल्याउनेको फ्री गरिदिएछ।
त्यस्तै विशाल बजारको भवनमा पुग्दा पनि महानगरको व्यवस्था उल्लङ्घन भएको पाइयो। निशुल्क पार्किङको विषय न सेवाग्राहीलाई थाहा छ न कर्मचारीलाई। विशाल बजारमा बैंकदेखि विभिन्न पसलहरू छन्। सेवा लिन आएका कर्मचारीले पनि पार्किङको पैसा तिरिरहेका छन्। यहाँ महानगरको भन्दा दर रेट पनि फरक छ। दुई पाङ्ग्रेको हकमा आधा घण्टा पार्किङको व्यवस्था नै छैन। 1 घण्टाको 25 र 2 घण्टाको दोब्बर 50 रुपियाँ तोकिएको छ। चार पाङ्ग्रेका लागि पनि महानगरले तोकेको भन्दा दोब्बर दर रेट कायम गरिएको छ।
केही किन्दा केही थाहा छैन है? बाँकी पैसा दिनुभयो? कति दिनुभयो?
25।
नयाँ नियम छ भन्ने केही थाहा छैन नि तपाईँहरूलाई? नयाँ नियम लागू भन्ने केही थाहा छैन।
माथिबाट चिठी हामीलाई केही छ।
अहिलेसम्म तपाईँहरूले पैसा लिइराख्नु भएको छ।
ठमेल स्थित छाया कम्प्लेक्समा पनि पार्किङ शुल्क लगिराखेको पाइयो। महानगरले तोकेभन्दा अधिक दर रेटमा यहाँ आउने सेवाग्राहीले पनि पार्किङ शुल्क तिरिरहेका छन्। यस्तै दृश्य नेपाल आर्मीले सञ्चालन गरेको आर्मी कम्प्लेक्समा पनि देखियो। यहाँ आउने सेवाग्राहीले पनि महानगरले तोकेभन्दा अधिक शुल्क तिरिरहेका छन्।
गाडीको चाहिँ 30 मिनटदेखि 80 रुपिज हो। बाइकको चाहिँ एन्ट्री भयो कि 20 रुपिज हो।
न्यू रोडका सडक किनारमा एक लाइन पार्किङ भइरहेको छ। यो क्षेत्रमा महानगरले निश्चित अवधि तोकेर दिएको कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत निश्चित सवारी साधनमा पार्किङ शुल्क तोकिएको छ। यो नियम पहिलेदेखि नै लागू भएको हो।
पार्किङ चार्ज कति हो? आधी घन्टा गऱ्यो भने पहिले बढी थियो कि कम थियो?
पहिला अलि बढी, पहिला पनि त्यति नै हो।
त्यो पहिले कति थियो?
घटाएको कुनै हिजो मात्र मैले न्युजमा सुने, आधा घन्टासम्मको 15 रुपियाँ, अनि त्यसभन्दा बढी भयो भने अरू 15को हिसाबले जाने भन्ने सुने हो मैले न्युज।
पहिले कति थियो? धेरै थियो?
अहिले मैले एक घन्टा बढी भयो, 40 डिग्री ठिकै हो।
पार्किङ व्यवस्थापनमा महानगरको विशेष पहल। बढ्दो सवारी साधनको चापलाई मध्यनजर गर्दै महानगरले निजी क्षेत्रलाई पार्किङ स्थल निर्माण गर्न प्रोत्साहित गर्ने नीति अवलम्बन गरेको छ। 10 वर्षसम्म सम्पत्ति कर छुटदेखि व्यवसाय करमा 5 वर्षसम्म 100% छुट प्रदान गर्ने सम्मका नीति महानगरले अवलम्बन गरेको छ। यस्तै पार्किङ क्षेत्रमा अनिवार्य रूपमा महानगरपालिकाले दिएको स्वीकृत पार्किङ संकेत वा चिन्ह प्रयोग गरेर सूचना पाटी राख्नुपर्नेछ। सूचना पाटीमा पार्किङ दर्ता नम्बर, पार्किङ सम्बन्धी विवरण र शुल्क उल्लेख भएको हुनुपर्नेछ। पार्किङ शुल्क उठाउँदा डिजिटल प्रणालीबाट अनिवार्य पार्किङ गर्नुपर्नेछ। यसको विवरण नियमित रूपमा महानगरपालिकामा पेश गर्नुपर्नेछ। निजी भवन वा जग्गामा पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्ने व्यवस्था पनि गरिएको छ। कान्तिपथ, दरबारमार्ग, त्रिपुरेश्वर, रत्नपार्क, भोटाइटी लगायतका ठाउँमा धेरैले सेवाग्राहीबाट नै पार्किङ शुल्क असुल आएका छन्। अझ धेरै ठाउँमा महानगरले तोकिदिएको दर रेटभन्दा अधिक पैसा लिइरहेको पाइएको छ। केही अस्पतालहरूमा आफ्नै पार्किङ नहुने र भएको पार्किङ क्षेत्र पनि कम क्षमताको हुँदा सेवाग्राही मर्कामा पर्ने गरेका छन्। महानगरले ल्याएको नीतिले पार्किङमा एकरूपता आउने र सेवाग्राहीले सुविधा पाउने अपेक्षा गरिएको छ, तर कार्यान्वयनमा भने चुनौती देखिन्छ।
बिहानदेखि बेलुकासम्म तपाईँको चाहिँ नि त्यो गाडीहरू व्यवस्थापन गर्ने, मिलाउने होइन, अब सबै कुराहरू गर्नलाई त पैसै चाहियो नि। एउटा व्यक्तिको तपाईँको मिनिमम पनि तपाईँको चाहिँ नि 40-50 हजार रुपियाँ खर्च हुन्छ। भनेपछि एउटा तपाईँको सपिङ कम्प्लेक्समा मिनिमम पनि 10 जना चाहियो, महिनाको 5 लाख रुपियाँ त त्यहीँ खर्च हुन्छ। त्यो चाहिँ कसले तिर्छ त? त्यो कसले कि त्यत्तिकै लगाएर छोडिदिनु पर्यो।
दर्शकहरू, काठमाडौँ महानगरले गरिरहेका एकपछि अर्को निर्णयका सम्बन्धमा हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ र खास गरी पार्किङको व्यवस्थापन काठमाडौँको लागि सुरुवाती दिनदेखिको एउटा ठुलो समस्या हो र यसपटक भने महानगरले जुन व्यवस्था लागू गर्न खोज्दैछ यो आफैमा सराहनीय छ। यसले धेरै आम सर्वसाधारणले जुन ढङ्गबाट चर्को शुल्क पार्किङका लागि बुझाउनु परेको थियो त्यसबाट केही राहत पाउनेछन् भने अर्कोतर्फ पार्किङ सही तरिकाले व्यवस्थित भएर पनि जानेछ। यद्यपि यो लागू हुन्छ कि हुँदैन कार्यान्वयनमा भने निकै ठुलो चुनौती पनि देखिएको छ। त्यस विषयलाई पनि फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ, उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँहरू धेरैजना हुनुहुन्छ।
हजुर सर, नमस्कार सर।
हजुर, कहाँबाट जोडिनु भयो?
हजुर सर, हामी कुवेतबाट बोलेको सर, कुवेत रिगाई भन्ने ठाउँबाट सर बोलेको।
कुन देशबाट जोडिनु भयो यहाँहरू? हजुर, के समस्यामा पर्नुभयो?
सर हामीलाई हजुर सर।
के समस्यामा पर्नुभयो? धेरैजना हुनुहुन्छ तपाईँहरू, भन्नुहोस् त।
सर हामीहरू अक्टोबरमा आएको सर यहाँ होइन सर।
हजुर
अनि हामीलाई यहाँ राम्रो कम्पनी भनेर राम्रो पैसा राम्रो सेलरी दिन्छु भनेर यो फाइभ स्टार होटल भनेर ल्याएको सर यहाँ है सर।
हजुर
अनि यहाँ कम्पनी चाहिँ यो सर क्याटरिङ कम्पनी रहेछ सर होइन। अनि त्यही माथि सर हामीलाई काम लगाएर सेलरी पनि नदिने सर। हाम्रो 6 महिना 7 महिना 5 महिनादेखि सेलरी पेन्डिङ छ सर होइन। अनि हामी सेलरी they भन्दा पनि हामीलाई सेलरी पनि दिँदैन सर होइन।
हजुर।
अनि हामीलाई घर घर पठाइदिए भन्दा पनि मान्दैन सर। कुनै यो हाम्रो यो ओनरभरि सब भागिसक्यो सर, अफिसमा पनि कोही मान्छे छैन सर। यो कम्पनी बन्द हुने अवस्था भइसक्यो सर। त्यही भएर हामी धेरै पीडित छौँ सर, हाम्रो अवस्था धेरै नाजुक छ सर।
अहिले कतिजना नेपाली दाजुभाइहरू हुनुहुन्छ तपाईँहरू त्यहाँ यसरी समस्यामा पर्नुभएको?
हामी कमसेकम 40-45 जना छौँ सर हामीहरू।
ती 40-45 जना तपाईँहरू सबै एउटै मेन पावर कम्पनीबाट जानुभएको हो कि अथवा फरक फरक छन्?
हजुर हजुर, त्यो हजुर मेन पावर एउटै हो सर, हाम्रो एउटै हो सर।
सबै एउटै कम्पनीबाट?
हजुर, यो हाम्रो यो मेन पावर कम्पनीको नाम sir first growth overseas sir. यो हाम्रो बानेश्वर शान्तिनगर चोकबाट भित्र 100 मिटर भित्र पर्छ सर।
हजुर
यसको के अरे त्यो चाहिँ मालिक चाहिँ सर चाहिँ त्यसको नाम चाहिँ तुलसी पाठक हो सर।
हजुर।
हजुर। अनि त्यसपछि हामी अहिले चाहिँ यो कम्पनी सब बन्द हुन अवस्थामा छ सर। हामीलाई बन्द पनि भइसक्यो सर पुरै। अब हामीलाई यो खाने बस्ने व्यवस्था पनि नहोला जस्तो भइसक्यो सर। हाम्रो अवस्था धेरै नाजुक छ सर यहाँ।
कम्पनी चाहिँ किन बन्द भयो, के कारणले समस्यामा पर्यो कम्पनी, बताउनुहोस् त।
त्यो सर अब कम्पनी अब थाहा भएन सर, खै घाटामा पर्यो भने त्यो हामीलाई बताउँदैन सर यसले यो कम्पनीले।
हजुर
हामीहरू 2 दिन 3 दिन भइसक्यो सर अफिसमा धाएको, अफिसमा बन्द छ सर, ताला लागेछ, कोही पनि छैन, मालिक भागेर गइसक्यो, अर्को आफ्नो तुर्कीमा गइसक्यो भन्छ सर होइन।
हजुर।
अनि यो लामा प्लस अनि भीम क्याटरिङ भन्ने कम्पनी हो सर यो।
अनि तपाईँहरूलाई त्यहाँ 5 स्टार होटलमा काम लगाउने भनेर सम्झौता गरिएको थियो होइन त यहाँबाट?
हजुर सर, हजुर हजुर, यहाँ आएर सर क्याटरिङ भीम क्याटरिङ रहेछ सर।
अनि त्यहाँ तपाईँहरू काम गर्ने कम्पनीमा चाहिँ के काम गर्नुपर्छ तपाईँहरूले त्यहाँ?
सर हामी कोही क्लिनरमा आएको छ सर, कोही वेटरमा आएको छ सर होइन।
हजुर
सबैजना कुकहरू पनि छ सर होइन।
हजुर।
त्यस्तो काम भनेर आएको सर। यहाँ आएर यस्तो काम त जस्तो जे भए पनि ठिकै त सर, हामीलाई सेलरी पनि पाएन सर।
तपाईँहरूले त्यहाँ अहिले गरिरहेको काम चाहिँ के हो?
अनि खाना बस्न पनि राम्रो व्यवस्था छैन सर।
के काम गर्नुहुन्छ तपाईँहरू अहिले त्यहाँ?
अहिले हामी केही पनि काम गरेको छैन सर, कम्पनी बन्द भयो भनेर ओनर भागिसक्यो भन्छ सर होइन।
6-7 महिनासम्म के काम गर्नुभयो तपाईँहरूले त्यहाँ?
अहिले हामी केही पनि हामीले त्यही काम गऱ्यौँ सर, वेटरमा आएकोहरू वेटरमा गऱ्यौँ सर, अब क्लिनरमा आएकोहरू क्लिनरमा गऱ्यौँ सर, अब अनि कुकमा आएकोहरू त्यही कुकहरू काम गऱ्यौँ सर।
ए हजुर हजुर।
अब त्यही हो सर काम चाहिँ। अब जे जस्तो भए पनि हामीले काम चाहिँ गरिरहेको छौँ सर।
अब त्यहाँ कम्पनी बन्द हुने अवस्था आयो भने त तपाईँहरू समस्या पर्नुहुन्छ, खाने बस्ने पनि समस्या होला होइन? यसबारे मेन पावर कम्पनीका सञ्चालकले के भन्छन् त?
सर भोलि सञ्चालकहरू कोही पनि छैन सर, म्यानेजरदेखि लगेर तलदेखि माथिसम्म कोही पनि छैन सर। अफिसमा गएपछि अफिसमा ताला छ सर।
यता नेपालबाट तपाईँहरूलाई पठाउने मेन पावर कम्पनी पनि बन्द भइसक्यो?
अनि नाइ, त्यो त बन्द भएको छैन होला सर, त्यसले फोन पनि हाम्रो उठाउँदैन सर। यहाँ एमबिसीमा पनि हामीले खबर गरिसक्यौँ सर, हाम्रो यो लेबर कोर्टमा पनि गइसक्यौँ सर, कुनैले पनि हामीलाई रिस्पोन्स गर्दैन सर।
हजुर,
हाम्रो अब भोलिदेखि खाना पनि आउँदैन भन्छ सर होइन। हामी यो कोठामा बसिरहेछौँ होइन सर, धेरै समस्यामा छौँ सर।
भनेको अब के गर्नुहुन्छ त तपाईँहरू? अब एम्बेसीले पनि तपाईँहरूलाई भनौँ न एक हिसाबले भन्यो भने तपाईँहरू गुनासो सुन्दैन, मेन पावर सञ्चालकले फोन उठाउँदैन भन्नुहुन्छ, कम्पनी बन्द हुने अवस्था छ, के गर्नुहुन्छ, के सोच्नु भएको छ तपाईँहरूले?
सर हामीहरू अब जसरी हुन्छ नेपाल आउने सर, हामीलाई नेपाल गर्ने आश छ सर, अब नेपाल आउने आश छ सर, अरू त के हुन्थ्यो सर।
तपाईँहरू?
अब हाम्रो अहिलेसम्म 7 महिनादेखि सर, हाम्रो 8-9 महिना भइसक्यो सर आएको सर, सिभिल आइडी पनि बनाइदिएन सर, केही पनि बनाइदिएन, भिसा पनि लागेको छैन सर होइन।
हजुर,
अब त्यस्तो अवस्था छ सर यहाँ।
हस्, यसबारेमा हामी डिटेलमा बुझ्छौँ। मेन पावर कम्पनीका सञ्चालकको नम्बर हामीलाई पठाउनु होला, थप डिटेल्स हामीलाई पठाउनु होला, हाम्रो टिमले फलोअप गर्छ र तपाईँहरूलाई तत्कालै मद्दत गर्ने कोसिस हाम्रो टिमबाट हुनेछ। अहिलेको लागि छुट्टिन्छौँ।
सर एकदम मद्दत गर्नुपर्छ सर, हाम्रो एकदम नाजुक अवस्था भइसक्यो सर होइन, हामी एकदम पीडितमा छौँ सर।
हस्, हामी हरसम्भव प्रयास गर्छौँ,
हजुर
भरपुर प्रयास गर्छौँ, ढुक्क रहनुहोला। के हुन्छ सञ्चालकसँग खबर गरेर कुराकानी गरेर तपाईँहरूलाई हामी जानकारी गराउँछौँ है त।
हुन्छ सर, हुन्छ।
हस् दर्शक महानुभावहरू, यसरी नेपाली युवाहरू एउटै कोठामा बसिरहेका छन् र भोलिदेखि के खाने कहाँ बस्ने भन्ने सम्मको एउटा चिन्ताजनक अवस्थामा नेपाली युवाहरू विदेशमा अलपत्र परेको स्थिति छ। एउटा काम बनिएको छ, अर्को काममा लगाइन्छ, त्यहाँ कम्पनी समस्याग्रस्त बनेपछि उनीहरू समस्यामा परेका छन् आफै र यो विषयलाई हामी फलोअप गर्छौँ, उनीहरूलाई मद्दत गर्ने कोसिस गर्छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। झापाको गौरादहमा सुनचाँदीको व्यापार गर्ने एक पुराना र विश्वासिला व्यवसायी थिए। उनले सुनचाँदी सहित स्थानीयसँग आर्थिक कारोबार पनि गर्थे। स्थानीय ग्राहकले उनी कहाँ लाखौं होइन करोडौं रुपैयाँ राखेका थिए, तर आफ्ना ग्राहकको 30 करोडभन्दा बढी रकम लिएर सुन व्यापारी सोमराज विश्वकर्मा सपरिवार फरार भए। गौरादह बजार छाड्नु अघि ती व्यापारीले स्थानीय वडा अध्यक्षलाई एक पत्र लेखे। पत्रमा भनिएको थियो, धेरैजनासँग आर्थिक व्यवहार मिलाउन सकिन, यसकारण मैले गौरादह बजार छाडे, मलाई खोज्ने प्रयास नगर्नुहोला। तर पीडितहरूले एउटा सङ्घर्ष समिति नै बनाएर सोमराजको खोजी सुरु गरिसकेका छन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
झापा गौरादहका सुनचाँदी व्यवसायी सोमराज विश्वकर्माले आफ्ना स्थानीय ग्राहकको करोडौं रकम लिएर फरार भएका छन्। विगत 20 वर्ष अघिदेखि गौरादह बजारमा सुनचाँदी व्यवसाय गर्दै आएका विश्वकर्माले स्थानीयको 30 करोड बढी रकम लिएर फरार भएका हुन्। विश्वकर्मा बेपत्ता भएपछि अहिले गौरादहका धेरै स्थानीय पीडित भएका छन्। गौरादहको पुरानो र सबैभन्दा ठूलो कारोबार गर्ने सुनचाँदी व्यवसायीको रूपमा चिनिएका विश्वकर्मा आफ्नो वडाका अध्यक्षलाई आर्थिक मन्दीका कारण टिक्न नसकेर गौरादह छाड्नु परेको जानकारी दिएर सम्पर्कविहीन भएका थिए। वडा अध्यक्षलाई पूर्व जानकारी रहेको भन्दै पीडितहरूले विश्वकर्मा विरुद्ध वडा कार्यालयमा उजुरी दिएका छन्। विश्वकर्माले हिनामिना गरेको रकम असुल उपर गराइदिन आग्रह गर्दै वडा अध्यक्ष समक्ष निवेदन दिनेहरूको संख्या बढिरहेको छ। गौरादह 1 का वडा अध्यक्षलाई सामाजिक सञ्जाल मार्फत विश्वकर्माले आर्थिक मन्दीका कारण व्यवहार थेक्न नसकेर परिवारसहित गौरादह छाडेको र आफ्नो खोजी नगर्न अनुरोध गर्दै पत्र पठाएका थिए। 1 नम्बर वडा कार्यालयले दिएको जानकारी अनुसार विश्वकर्माबाट ठगिनेहरूको संख्या 508 पुगिसकेको छ। यो संख्या बढ्दो क्रममा छ।
उसलाई दिएको 2-3 वर्ष भएको थियो। उसले मैले असोजमा माग्दा भोलि आइज, पर्सि आइज, निकोर्सी आइज भन्दा भन्दै पनि 2 लाख रुपियाँ दिनु सकेन, गयो भागेर।
गाउँको मान्छे हो, हामीसँग पैसा माग्छ, दिन्छौँ अनि बेलामा तिर्छ भन्ने हिसाबले हामीले पैसा राखेको।
अब सुन दोकानेलाई विश्वास गरेर यत्र मान्छे सबैले विश्वास गरेकोमा विश्वास गरेँ मैले पनि। कारोबार राम्रै थियो उसको, पुरानो व्यापारी हो होइन। अनि पैसा राख्ने झिक्ने अब जति बेला आफू जाँदा पनि दिन्थ्यो, कसैलाई फोन गरेर पठायो भने पनि दिन्थ्यो। ल है भाइ यस्तो भयो भन्दाखेरि उसले कागजपत्र केही हेर्दैन थियो, थपक्क मुखको भरमा दिन्थ्यो होइन। त्यही भएर विश्वासमा पऱ्यौँ। अब अहिले सम्झिँदाखेरि त अब धेरै मान्छेलाई डुबाएको रहेछ, यसरी डुबाएर ऊ भागे।
11 लाख छोरीको भनेर दिएको थियो। कार्तिकदेखि मागेको, दिँदा पनि दिएन।
सुनचाँदी व्यवसायी विश्वकर्माले सोझा सिधा ग्राहकको करोडौं रुपियाँ लिएर बेपत्ता भएपछि पीडितहरूले सोमराज पीडित समूह बनाएर न्यायिक लडाईँ सुरु गरेका छन्। पीडितहरूले विश्वकर्मालाई जसरी भए पनि खोज्ने र रकम असुल उपर गरेरै छाड्ने भन्दै विभिन्न सङ्घर्षका कार्यक्रमहरू तय गरेका छन्। गौरादह नगरपालिका न्यायिक समितिलाई झकझकाउने, प्रहरी प्रशासन समक्ष फरारको खोजी गरी उपस्थित गराउन दबाब दिने, फरार सोमराजको जग्गा पहिचान गरी व्यवहार नमिलाएसम्म झण्डा गाड्ने लगायतको कार्य गरिएको पीडितको नेतृत्व गरिरहेका व्यक्तिहरू बताउँछन्।
पैसा जस्तो चिज बाटामा बाँड्दै हिँड्दा पनि नसक्ने गरेको तपाईँको चाहिँ 30 करोडसम्मको सम्पत्तिहरू हिनामिना भएको छ। त्यो अविलम्ब रूपमा चाहिँ पीडितहरूले राहतको रूपमा पाउनुपर्छ भन्ने कुरालाई उद्धृत गर्दै हामीले चाहिँ यो एउटा सङ्घर्षशील समिति गठन गरेका छौँ। यो सङ्घर्षशील समितिले आफ्नो अनुशासन, आफ्नो दायरा, सभ्यताभित्र बसेर एउटा दबाबमूलक कार्यक्रम बढाएर अघि लिएर जाँदैछ।
विश्वकर्माले उद्योग वाणिज्य संघ र गौरादह नगरपालिका 1 का अध्यक्ष नगेन्द्र भण्डारीलाई जेठ 15मा आफूले व्यवहार छाडेर हिँडेको र बाँकी व्यवहार मिलाइदिन आग्रह गरेर लेखेको पत्र सार्वजनिक भएको थियो। बैंकमा राखिएको सबै गरगहना र हिसाबको रेकर्ड राखेको छु, सोही अनुसार मिलाइदिन वडा अध्यक्षलाई पनि आग्रह गर्दछु, विश्वकर्माले लेखेको पत्रमा उल्लेख छ। यता गौरादह 1 का वडा अध्यक्ष भण्डारीले असार 15 गते शनिबार 2 बजेतिर आफूलाई सम्बोधन गरेर पठाएको पत्र पाएको बताए। सो पत्र आइतबार वडा अध्यक्ष भण्डारीले जिल्ला प्रशासन, जिल्ला प्रहरी, गौरादह नगरपालिका वाणिज्य संघमा पठाएका थिए। उपमेयर जलवर्षा राजवंशी, गौरादह उद्योग वाणिज्य संघका अध्यक्ष जेबी कार्की, गौरादह नगरपालिकाका पूर्व मेयर रोहित शाह, पीडितका तर्फबाट रामबहादुर रोक्का र हस्तबहादुर चौहान सहित गएर हामीले जिल्ला प्रशासन कार्यालयले जानकारी गराएर सहयोग मागेको वडा अध्यक्ष भण्डारी बताउँछन्। त्यस्तै उपमेयर जलवर्षा राजवंशीले यो घटनाले गौरादह नगरपालिकालाई नै तरङ्गित गरेको बताइन्। पीडितहरूको न्यायका लागि नगरपालिका गम्भीर बन्ने उपमेयर राजवंशीले आश्वासन दिएकी छिन्।
हामीले विभिन्न अब वित्तीय सङ्घ संस्थाहरू, ब्याङ्कहरू, सहकारीहरूसँग सोमराज विश्वकर्माको कहाँ कहाँ व्यक्तिगत उहाँको खाता छ, परिवारसँग जोडिएको खाता छ, आफन्तहरूसँग जोडिएको खाता छ, ती सबै ब्याङ्कसँग सहजीकरण गरेर हामीले यहाँ सहजीकरण तथा छानबिन समितिले निर्णय गरेर हामीले त्यसलाई न्यायिक समितिले अनुमोदन गरेर हामीले पत्रचार गरिरहेको अवस्था छ।
अहिलेसम्म वडा कार्यालयमा 449 जना मान्छेहरूको उजुरी आइसकेको छ। उहाँहरूको टोटल मोटामोटी रकम यहाँ आएकोमा 27 करोडभन्दा बढी रकम देखिन्छ। र न्यायिक समितिमा त हामीले सबै पठाएर न्यायिक समितिले पनि एउटा सर्वदलीय बैठक बसाएर यसलाई कसरी समन्वय गरेर लिएर जान सकिन्छ भन्ने बारेमा एउटा समिति पनि निर्माण गरिसकेको छ।
सुनचाँदी व्यवसायी विश्वकर्मा करोडौं रकम लिएर फरार भएपछि अहिले अन्य व्यवसायीहरूको व्यवसायमा समेत शङ्का उत्पन्न भएको छ।
दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ झापा गौरादह नगरपालिका वडा नम्बर 3 का अध्यक्ष नगेन्द्र भण्डारीलाई। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर सर, नमस्ते, नमस्कार।
वडा नम्बर 1 को अध्यक्ष हुनुहुन्छ तपाईँ, होइन? मैले 3 भने, माफ गर्नुहोला।
हजुर हजुर सर, हजुर।
हस् वडा अध्यक्षज्यू, जस्तो अब सोमराज विश्वकर्माले जनताको करोडौँ रकम लिएर यति बेला फरार भएका छन्, भाग्दै गरेको कुरा उनले तपाईँलाई पत्र मार्फत पनि जानकारी गराएको हामीले थाहा पायौँ। अब जनताको करोडौँ रकम डुबेको छ, पीडितहरू यति बेला खास गरी जनप्रतिनिधि कहाँ न्याय माग्नका लागि आएका छन्। तपाईँहरूले ती जनतालाई न्याय दिलाउन के गर्दै हुनुहुन्छ, यसबारे जानकारी गराउनुहोस्।
उसले जो अहिले फरार अभियुक्त सोमराज विकले मलाई पठाएको मेसेन्जर, फेसबुक मेसेन्जर मार्फत पठाएको पत्र पाउन साथ हामीले पुलिस प्रशासन र सम्बन्धित निकायमा तत्काल खबर गरेर तत्कालीन अवस्थादेखि नै निजलाई खोजी कार्य गर्नको लागि हामीले अपिल गऱ्यौँ, आग्रह गरेका छौँ। त्यो पछाडि अफिस खुले पछाडि हामीले लिखित रूपमा नै सम्बन्धित निकायलाई हामीले उजुरीहरू गरिसकेका छौँ र पीडितहरूलाई पनि लिएर हामीले प्रशासन मार्फत हामीले निजलाई खोजी कार्य गर्नको लागि लिखित प्रेसर दबाब दिएका छौँ र निजलाई खोज्नको लागि उसका आफन्तहरू, उसका नजिक रहेका मान्छेहरू कहाँ कहाँ छन्, को को छन्, को को संलग्न रहन्छन् भन्ने कुरा हामीले पनि त्यसको अनुसन्धान गर्दै प्रहरी प्रशासनलाई जानकारी गराउँदै उसलाई खोजी गर्ने कार्यमा हामी तत्कालीन अवस्थादेखि लागिरहेका छौँ।
हजुर हजुर। अब वडा अध्यक्षज्यू, 30 करोडभन्दा बढी रकमको कुरा छ होइन, यो रकम उनले के का लागि उठाए?
हजुर,
के उनी जनतासँग यसरी रकम असुल गरेर ब्याजमा लिने दिने पनि गर्थे कि यो कारोबार थियो कि अथवा उनको आर्थिक कारोबार कस्तो थियो, यसबारे केही जानकारी पाउनु भएको छ?
होइन, अब उनी सुन व्यवसायी हुन्।
हजुर
यो सुन व्यवसायीहरूको चाहिँ अब विशेष गरी उनीहरूको व्यवसाय सुन खरिद बिक्री गर्ने मात्रै हो। तर अब यति ठुलो रकम जनताबाट राखिएको छ, पब्लिकबाट उठाएर राखिएको छ भन्ने कुरा कहीँबाट हामीलाई पनि अहिलेसम्म मौखिक रूपमा, लिखित रूपमा कहीँबाट जानकारी पनि आएन।
हजुर
सामान्य सुन व्यापारमा केही पैसाहरू तत्कालीन साह्रो गाह्रो गर्जो टाल्न र राख्ने गरेको एउटा परम्परा ट्रेन्ड पनि जस्तो देखिन्थ्यो। तर यति ठुलो रकम राख्नलाई यस क्षेत्रका जनतालाई भ्रम पार्न र जनताको मन जित्न ऊ कसरी सफल भयो, यो विषयमा अहिले हामी पनि छक्क छौँ।
हजुर।
हामीले यति ठुलो रकम छ भन्ने कुराको कुनै पनि जो अहिले पीडित हुनुभएको थियो न उहाँहरूले परिकल्पना गर्नुभएको थियो न हामी कसैले परिकल्पना गरेका थियौँ। तर जब वडा कार्यालयमा उजुरीहरू आउन थाल्यो, उजुरीको चाङ लाग्न थाल्यो, मानिसहरू जुलुस जत्तिकै आउन थाल्नुभयो, 500 करिब 500को हाराहारीमा अहिले उजुरी आएको छ र अहिले पनि थप उजुरीहरू दिनको एउटा दुईटा तिनवटा उजुरीहरू आउने क्रम जारी छ।
हुन त तपाईँले पनि उल्लेख गर्नुभयो, अब सुनचाँदीको कारोबार गर्नेले खास गरी ब्याजमा रकम लिने दिने, सुन धितो राख्ने खालको यो खालको गतिविधि गर्न पाउँदैनन्, तर व्यवहारमा यस्तो चल्ने पनि गरेको छ कहीँ कतै। अब उनी कहाँ भागेका होलान्, यति बेला उनी कहाँ छन् भन्ने बारे केही अनुमान लगाउन सकिने अवस्था छ कि छैन त? केही क्लु पाउनु भएको छ यहाँहरूले?
अब विशेष गरी मलाई उसले एउटा फेसबुक मेसेन्जरबाट पत्र आइसके पछाडि स्वाभाविक ढङ्गले मलाई अलिक बढी प्रेसर भयो।
हजुर।
एउटा फरार अभियुक्तले अब कहाँबाट के पठाउँछ जान्ने कुरा पनि भएन। अब पाइसके पछाडि मलाई अलिक बढी प्रेसर भएको कारणले गर्दाखेरि मैले सम्बन्धित निकायहरूमा तत्काल मेरो हैसियत र मेरो ठाउँबाट गर्ने कुराहरू मैले गर्दै गएँ र अफिस खुलेको जुन शुक्रबारको दिन थियो र पछि आइतबार अफिस खोल्ने बित्तिकै मैले यो मान्छे बाहिर जान सक्छ कि भनेर म आफै पहल गरेर पीडितहरू नआइदिइकन पनि उसको इलाका प्रशासन कार्यालयबाट पासपोर्ट नम्बरसहित मैले रिक्वेस्टमा मागेर ल्याएर जिल्ला प्रशासनसँग बुझाउँदाखेरि ऊ त्यो पासपोर्ट प्रयोग गरेर बाहिर गएको छैन र मैले हिजोसम्म अघिसम्मको प्रहरी प्रशासनको जानकारीमा ऊ त्यो पासपोर्ट गरेर बाहिर गएको छैन।
हजुर। हजुर।
ऊ नेपालकै कुनै कुना कन्दरा या हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा रहेको हुनसक्छ भन्ने कुरा प्रहरी प्रशासनबाट जानकारी भएको छ र अब अनुसन्धानको पाटो प्रहरी प्रशासनबाट हुने भएको हुँदा हाम्रो पनि प्रेसर दबाब प्रहरी प्रशासनलाई रहेको छ र जहाँसम्म लाग्छ यो।
हस्, यति बेला पीडितहरू खास गरी जनप्रतिनिधि कहाँ पनि आफ्नो न्यायका लागि ढोका ढकढकाइरहेका छन्, तपाईँहरूको साथ खोजिरहेका छन्। यहाँहरूले प्रहरी प्रशासनलाई निरन्तर रूपमा दबाब दिनुहुनेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ र यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस् वडा अध्यक्षज्यू। दर्शक महानुभावहरू, यो विषयलाई फलोअप गर्नेछौँ। अब आजको अन्तिम विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। स्कुले बालबालिकालाई पार्टी प्रवेश गराएको भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि टीका टिप्पणी सुरु भएको छ। राजनीति आदर्शवान र सदाचारयुक्त हुनुपर्छ भनेर वकालत गर्ने लिङ्गदेनमाथि अहिले यस्तो किन गरेको भनेर प्रश्न गरिँदैछ। लिङ्गदेनको हातबाट अबिर र खादा लगाएका बालकहरू स्वयंले दिएको बयान भने फरक छ। बालबालिकालाई सशस्त्र द्वन्द्वमा समेत दुरुपयोग गरिएका घटना नेपालमा छन्, तर अब अवस्था केही फेरिएको छ। कम्तीमा बालबालिकालाई कसैले राजनीतिमा प्रवेश गराएको कुरा थाहा हुँदा वा देखिँदा समेत प्रश्न उठ्न थालेको छ। यो शैली सकारात्मक छ, तर राप्रपाले बालबालिकालाई पार्टी प्रवेश गराएको भनेर उत्पन्न टीका टिप्पणीको तथ्य के हो त? यो रिपोर्ट हेर्नुहोस्।
स्कुले बालबालिकालाई पार्टीमा प्रवेश गराए जस्तो देखिने भिडियो सार्वजनिक भएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि टीका टिप्पणी सुरु भएको छ। सार्वजनिक भएको यो भिडियो गत शनिबार राप्रपा मोरङ क्षेत्र नम्बर 3 खरे विराट चोकमा आयोजना गरेको राप्रपा अगुवा कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमको हो, जुन कार्यक्रममा लिङ्गदेनले अबिर खादा लगाएर धेरैलाई राप्रपामा प्रवेश गराएका थिए। दृश्यमा लिङ्गदेनले दुई नाबालिगलाई अबिर खादा लगाएको देखिन्छ। यही दृश्य सार्वजनिक भएसँगै नाबालकलाई पार्टीमा प्रवेश गराएको भन्दै अध्यक्ष लिङ्गदेनसँगै पार्टीको समेत आलोचना भइरहेको छ। यसरी अबिर खादा ग्रहण गर्ने मध्येका एक बालक 9 कक्षामा पढ्छन्। ती बालकलाई भिडियो कैद गर्नेहरूले पार्टी प्रवेश गरेको हो भन्दै प्रश्न गरेका छन्। त्यसपछि नाबालकले दिएको यो जवाफ सुन्नुहोस्।
माननीय राजेन्द्र लिङ्गदेनज्यू, उहाँको हातबाट टीका लायो होइन, भाइलाई कस्तो अनुभव भयो? पार्टीप्रति केही कुरा थाहा छ? अनि कसरी पार्टी प्रवेश गरे त? अब पढ्ने उमेर भइसक्यो त पार्टी प्रवेश उमेरले दिन्छ पार्टी प्रवेश गर्न?
बालकको जवाब सुन्दा उनी आफ्ना अभिभावकसँग पार्टीको कार्यक्रममा सहभागी भएको प्रश्न त हुन्छ, तर अध्यक्ष लिङ्गदेनले कुनै पनि नाबालकलाई पार्टीको कार्यक्रममा सहभागी गराएर अबिर खादा नै लगाइदिँदा नकारात्मक सन्देश प्रवाह हुन सक्नेतर्फ ध्यान दिएको पाइएन। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 7 र 66 मा उल्लेख भए अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिक उद्देश्यले प्रयोग गर्नु बालबालिका विरुद्धको कसुर हो। दफा 7 को उपदफा 7 मा बालबालिकालाई राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न नपाइने उल्लेख छ। यस्तै दफा 66 को उपदफा 2 को खण्ड 6 मा भनिएको छ, राजनीतिक प्रयोजनका लागि संगठित गर्ने वा हडताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गर्ने कार्यलाई बालबालिका विरुद्धको कसुर गरेको मानिनेछ। यस्तो कसुर गर्नेलाई 75,000 रुपियाँ जरिवाना र 3 वर्षसम्म कैद सजाय हुने ऐनले तोकेको छ।
दर्शकहरू, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सार्वजनिक भएको भिडियोको तथ्यबारे हामीले सोधेका छौँ। अध्यक्ष लिङ्गदेनले अभिभावकसँग आएका बालकहरूलाई उनीहरूको खुसीका लागि खादा टीका लगाइदिएको, तर उनीहरूलाई सदस्यता नदिएको, पार्टी प्रवेश नगराएको भनेर दावी गरेका छन्। लिङ्गदेनको यो छोटो जवाब सुन्नुहोस्।
अध्यक्षज्यू, पार्टीको एउटा समारोहमा दुई नाबालकलाई अबिर लगाएर पार्टीमा प्रवेश गराउनु भयो भन्दै यति बेला तपाईँ आलोचित भइरहनु भएको छ, भिडियो समेत सार्वजनिक भएको अवस्था छ। बालबालिकालाई पार्टीमा प्रवेश गराउने भन्ने तपाईँहरूको नीति त औपचारिक रूपमा देखिँदैन, तर दृश्यमा त्यस्तै देखिन्छ। यो दृश्यको तथ्य चाहिँ के हो?
सिम्पल कुरा, त्यहाँ अब धेरै मान्छेहरू पार्टी प्रवेश गर्न आउँदाखेरि अब कस्तो आउँछ भने त्योभन्दा सानो सानो नानीहरू पनि कहिलेकाहीँ मलाई पनि लगाइदिनुहोस् भन्छ क्या। त्यो ठ्याक्कै के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ अब त्यो ग्रुपमा आएर मलाई पनि लगाइदिनुहोस् भन्दाखेरि कति त बच्चाहरू रुन्छन् होइन, त्यो आमालाई मात्रै बुवालाई मात्रै लगाइदियो, दाइलाई मात्रै लगाइदियो भनेर त्यस्तो सन्दर्भमा कति चाहिँ नि आउँछन्। तर हामीले कसैलाई चाहिँ पार्टी सदस्यता त्यो उमेरकोहरूलाई दिएको गरेको होइन। त्यो
सामाजिक सञ्जालमा अहिले जुन ढङ्गबाट आलोचना भइरहेछ यसलाई कसरी लिनु भएको छ तपाईँले?
हामीले उनीहरूलाई पार्टी प्रवेश गर्न आह्वान गरेको पनि होइन, होइन। उनीहरू चाहिँ आफ्नो ठुलो मान्छेहरूसँग आउँदाखेरि त्यहाँ चाहिँ आफूले लगाइ मागेको र त्यहाँ चाहिँ कतिले गुनासो गर्छ, हामीलाई चाहिँ दिएन, माला लगाइदिएन, हामीलाई टिका लगाइदिएन भन्ने। त्यो हिसाबले कति ठाउँमा अरू ठाउँ पनि साना त्योभन्दा साना नानीहरू पनि बाबाले बोकेर ल्याउने खालका उमेरकाहरूले पनि लगाइ माग्छन्। तर पार्टी प्रवेश गर्न अथवा त्यसलाई कुनै प्रचार गर्नको लागि गरिएको चिज होइन। तर अहिले अब सामाजिक सञ्जाल, अब हात हातमा मोबाइल सुविधा भएको हुनाले कसैले यसलाई राजनीतिक इस्यु बनाउन सकिन्छ भन्ने हिसाबले त्यसलाई खिच्नु, प्रयोग गर्नु बेग्लै कुरा हो, तर हाम्रो त्यस्तो कुनै नियत होइन।
अब 18 वर्ष मुनिका बालबालिकालाई राजनैतिक उद्देश्यले प्रयोग गर्नु बालबालिका विरुद्धको कसुर हो भनिएको छ। खास गरी बालबालिका सम्बन्धी ऐन 2075 को दफा 7 र 66 मा पनि यो व्यवस्था चाहिँ प्रष्ट उल्लेख गरिएको अवस्था छ। यस्तोमा तपाईँहरूले पार्टीको कार्यक्रम गरिरहँदा बालबालिकाहरूलाई सहभागी गराउने, स्कुले बालिकाहरूलाई सहभागी गराउने यो परिपाटी नै गलत भयो भन्ने लाग्दैन तपाईँलाई?
हामी सचेत त छँदै नै छौँ र अझै फेरि यसलाई अझै सचेततापूर्वक चाहिँ नै अरू विषय अरू बेलामा ध्यान पनि दिउँला। तर के हुन्छ भने सबै कार्यक्रममा उमेर सोधेर मानिसहरूलाई त्यहाँ प्रवेश गराउने कुरा हुँदैन, त्यहाँ चाहिँ धकेलेर निकाल्ने कुरा हुँदैन। र त्यहाँ चाहिँ बच्चाहरू पनि बोलिराखेकै छ, दाईहरूसँग आएको भनेर बोलिराखेकै छ नि भिडियोमा पनि। उनीहरू चाहिँ हामीलाई आयोजकहरूले बोलाएर ल्याएको, त्यहाँ प्रवेश गर भन्यो अनि गरेको भनेर भनेको छैन नि।
हजुर।
त्यो चाहिँ त्यस्तो चाहिँ क्रम अरू बेला पनि चाहिँ भइरहेको छ। मैले भने त्योभन्दा सानो नानीहरू कहिलेकाहीँ आफ्नो बा आमा अथवा आफ्नो दाइ दिदीहरूलाई लगाइदिएको, टिका लगाइदिएको देखेर, माला लगाइदिएको देखेर मलाई चाहिँ किन नलगाइदिएको भनेर मलाई पनि लगाइदिनु न भनेर आउने रुनेहरू पनि चाहिँ हामीले भेट्छौँ। त्यस बेला कहिलेकाहीँ लगाइ पनि दिन्छौँ है, कार्यक्रमहरूमा पनि त्यस्तो छ र कति ठाउँमा तस्बिरहरू पनि छ। तर त्यो पार्टी प्रवेश गराइएको होइन र उनीहरूलाई त्यसरी आमन्त्रण गरिएको पनि होइन। कहिलेकाहीँ कार्यक्रममा कुन कुन सभाहरूमा त मानिसहरू धेरै ओहिरिएको हिँडेको देखेर बच्चाहरू सबैभन्दा अगाडि आएर बसेको हुन्छन् होइन, बच्चाहरूलाई भेला पारेर सभा गर्यो भन्ने अर्थ पनि कहिलेकाहीँ लगाउनेहरू लगाउँछन्। तर त्यस्तो मनसाय होइन। हामीले झन्डा बोकाउने, सदस्यता उनीहरूलाई दिने त्यो काम गरेको छैन।
पार्टीको कार्यक्रम गर्दाखेरि बालबालिकाहरूलाई यसरी अगाडि राखेर भनौँ यो हाम्रो कमजोरी भयो र यसबाट हामीले आगामी दिनमा सिक्नुपर्छ भन्ने अनुभूति भएको छैन तपाईँलाई?
यसलाई दुईटै अर्थमा लिनुपर्छ। यसलाई हामीले पहिलो कुरा त हामीले प्रयोग गर्दै गर्दैनौँ होइन। 16 भनौँ 18 वर्ष मुनिको अथवा चाहिँ त्यो मतदाता पनि नभएकोलाई हामीले सदस्यता बनाउने चलनै छैन हाम्रो विधान अनुसारै। त्यसले गर्दाखेरि त्यो कुरामा त हामी सचेत छँदैछौँ। तर फेरि पनि बालबालिकाहरू आउँछन् सुन्छन् भन्ने अब लखेट्ने कुरा होइन, तिर हामीले त्यस्तो कुनै अपराध कर्म पनि गर्ने होइन। राजनीति भन्ने बित्तिकै हामीले बच्चाहरूले सुन्नुहुन्न, देख्नुहुन्न, देख्नु नहुने भन्ने अर्थमा प्रयोग गर्नु नितान्त चाहिँ फेरि अर्को चाहिँ गलत हुन्छ। तर राजनीतिक स्वार्थका लागि झन्डा बोकाउने, बच्चाहरूलाई पैसा दिएर जुन पहिले पहिले चुनावहरूमा प्रयोग गर्थ्यो नि दलहरूले, त्यस्तो गर्नु हुँदैन। त्यो निषेधित कुरा पनि हो र राजनीतिक स्वार्थका लागि प्रयोग गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी अत्यन्त सचेत छौँ। र अब यो पनि चाहिँ नि चर्चाको विषय हुँदो रहेछ, यसरी पनि हेरिँदो रहेछ भन्ने यो कुरा पनि हामी ध्यानमा राखौँला।
हस् अध्यक्षज्यू, यो धन्यवाद समय र संवादका लागि। दर्शकहरू, यो भिडियोको तथ्य के हो र भएको के थियो यसबारे हामीले कुराकानी गऱ्यौँ राजेन्द्र लिङ्गदेनसँग। उहाँको दाबी फरक छ। यद्यपि कुनै पनि राजनैतिक पार्टीको कार्यक्रममा यसरी बालबालिकाहरूलाई सङ्गठित गर्ने यो आफैमा यो पनि गर्न नमिल्ने कुरा हो। यदि यस्तो देखियो भने अहिले आम नागरिक स्तरबाट पनि प्रश्न उठ्न थालेको छ। यो अत्यन्त सकारात्मक कुरा हो। यद्यपि सार्वजनिक भएको भिडियो का सवालको यसको तथ्य के हो, यसबारेमा हामीले कुराकानी गऱ्यौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424, 24 घण्टा तपाईँका लागि खुला रहनेछ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासा छन्, समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई जुनसुकै बेला पनि सम्पर्क गर्नुहोला। ती विषयको तथ्यमा रहेर ती विषयलाई हामी उत्खनन गर्नेछौँ, ती विषयको नालीबेली खोतल्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।